अनि स्पेसल कुरा 2 महिनापछि घर आउँदै
दाँत हालेपछि त 10-12 वटै पछि लाग्छन् होला यार साथीहरू भन्नु।
दाँत।
जोडी मिल्छ अरे। 20 जना जति त पछि लाग्छन् होला भन्ने।
किन छोरी मान्छेलाई दाँत यति मनपर्छ र?
किनभने त अब तपाईँ त दाँत होइन कि,
नत्र मेरो त अहिलेसम्म पनि 29 दाँते छ, मेरो बुद्धि बाङ्रा पलाएको छैन।
होइन होइन, यस्तो के एक कुरा सुन्नु न मेरो।
32 दाँते हुनेहरूको त
तपाईँ अहिले यतिकोमा त यति राम्रो हुनुहुन्छ, अनि दाँत हालेपछि त झन् ओ my God.
40 जना गर्लफ्रेन्ड हुन्छ होला। अरे भगवान्, तपाईँ भ्रममा फिल्टर लाउनु न, म भन्दा ह्यान्डसम देखिन्छ। Why confusion? इङ्ग्लिसमा लिएको थियो।
ला ला बहिनी उसलाई दिनु दाँत अरे।
एसएलसी फेल भएर पनि अलिकति इङ्ग्लिस सिकेको थिएँ, त्यही बोलिदिएँ।
मेरो दाँत हाल्ने हो त? यता सुन्नु न, मेरो दाँत हाल्ने हो तपाईँ?
पर्दैन त्यो किरा परेको दाँत।
अट्दैन, मेरो दाँतै ठुलो छ। मलाई फेरि उल्टो उल्टो म पऱ्यो फेरि मलाई थोती थोती भन्छ नि यार।
तिम्रो त सब थोक ठुलो छ। दाँत अब सबै सुन्दै सुन्दै नै त्यसै हाँस्नु खिस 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 यार।
आयो।
के के ठुलो छ भनेर क्वेसन पनि गर्नु न, अनि पो मजा आउँछ त हौ।
के के ठुलो छ?
मुख ठुलो छ।
अनि अरू?
हाम्रो एउटा अङ्कल थियो क्या, अङ्कल म भन्दा पनि छटपट्टै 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 केटा हो होइन। मुखको साइजको हुन्छ है कान्छा भन्थ्यो। त्यो के भन्छ नि त्यो, के अरे मुखको साइजको हुन्छ त्यो अनुहारको साइज चाहिँ क्या, यहाँबाट यहाँ, यहाँबाट यहाँ, त्यही मिलाएर बुझौँ केटा हो, सबै कुरा भन्नु मिल्दैन।
गाइस के बोले भाइ, के बोले भन्दै हुनुहुन्छ यहाँ साथीहरूले। म टोपी लाउँछु, मेरो टाउको दुख्न लाग्यो।
अब खै मलाई, म त अब सिधा मान्छे, मेरो अङ्कलले भन्नुभयो, मैले भने होइन, अङ्कलको नाम त लिने कुरो भएन, हेरिरहनु भयो होला।
Guys one thank you Sahil Khan, Sahil Khan,
जुन चाहिँ अनि बुझिहाले भन्नुभएछ, बुझ्नेले बुझि हो।
thank you so much है जितुजी हाम्रो।
कति कति ज्ञानी हो Madhav Subedi brother, always rock brother यार। यति बुझ्ने मान्छे पनि छन् क्या मेरो लाइफमा। आँखा त अलङ्कार बुझ्नुपर्छ क्या मान्छेले, त्यो भने पुग्यो भने। कसैले जिस्किरहेछ भने त्यो किन जिस्किरहेछ भने छोरी मान्छेले बुझ्दैन भने हामी छोरो मान्छे किन, हामी जस्तो डाँडा बस्नु
Thank you Sahil Khan. मुखको आकार के बोल्या थोते रे?
छोरो। हेलो स्पिड
हजुर भन्नु न।
छोरी मान्छेलाई छोरो मान्छेले किन जिस्काउँछ?
किन जिस्काउँछ? माया लाउन मन पर्यो भने।
थाहै रहेन, बच्चै रहेछ।
गाइस तिरबलमा साहिलजी, तिरबलमा गाइस सबैजना दुनोटा।
माया लाउनले जिस्काउँछ?
Thank you जितुजी। खोइ त्यस्तै होला नि, मलाई के थाहा।
हो त्यो त हो, त्यो लाउन त लाउने हो, माया हो कि पिरती हो? पिरती र मायामा फरक हो। लाउन त लाउने
पिरती लाउनलाई खोइ के हो?
होला, त्यो दुइटैमा होला, एउटा त होला पक्कै पनि। तपाईँको करेक्ट एन्सर भएको छ। तपाईँले अहिलेको बसाइमा एउटा सुटकेस
फ्रीमा
परेको छ लटरीमा।
मेरो नि छ कि यहाँ सुटकेस दुइटा के भनेर है।
यस सुटकेसभित्र फेरि छ नि त हो, 7-8 वर्षदेखि घर जान्छु घर जान्छु भन्दै किनिरहेको धेरै सामानहरू छ नि त, भन्नु पनि भएको छैन। भोलि म ड्युटी जाने बेलामा चोर्न पनि बेर लाग्दैन। बोकाले बाहिर किन जिस्काउँछ होला? यो क्वेसन पनि ठिकै हो।
मैले तपाईँको 11 विन झारेको छु नि, थाहा छ कि नै?
अनि के छ हजुरको? मलाई त्यो छेउमा राम्री मान्छे आयो भने विन सुइन भ्यालु लाग्दैन।
मनले के सोचिरहेको हुन्छ जब विन टाउको कति बढिरहने जस्तो लाग्छ कि बढ्नुपर्ने चिज बढाए हुन्न।
थोतेले आज गरे हो कि के हो भन्दै हुनुहुन्छ।
अनि हजुर। अलिकति राम्रोसँग बोल्नु पर्यो। यो नानी नयाँ रहेछ, भर्खर आएको रहेछ गाइज है।
आज भर्खर तपाईँको र मेरो भेट भएको नि।
उहाँले पनि सोधिरहनु भएको थियो कहाँबाट हो के भनेर। हजुर चाहिँ कहाँबाट हो?
म चाहिँ यता ललितपुरबाट हो नि, अनि अहिले घर चाहिँ मेरो उता सिन्धुपाल्चोकको हो होइन।
हजुर।
तपाईँ जे होस्, तपाईँले चाहिँ एउटा ऱ्याप के अरे ऱ्याप गीतहरू गाउनुहुन्छ अरे भन्दै हुनुहुन्छ हाम्रो यताको साथीहरू।
भनेपछि बुढा पीडितै होला। भोलि आउँदैछ मेरो ऱ्याप।
हो र?
आज एडिट गर्नु भ्याएन, मेट्रोमा एडिट गर्दै आएको, म त उहाँ माथि पुगेको छु, फेरि यो टर्न गरेर आएको।
हो र? ए।
एडिट गर्न भ्याएन त्यही भएर।
उहाँको भोलि आउँदैछ अरे ऱ्याप होइन, सबैजनाले।
एडिट गर्नु खतरा आउँदैछ ऱ्याप गाइज मेरो होइन, आमाको लागि आउँदैछ। यो गर्लफ्रेन्ड बोयफ्रेन्ड मैले बनाउँदैन आजकल, म सोझो भएको छु, आमाको लागि आउँदैछ।
उहाँले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनुहुन्न अरे साथीहरू। कहिले तपाईँको देवर बाबु कता जानुभएछ?
अलिकति सुन्नुहुन्छ भने अलिकति भनिदिन्छ, आमाको लागि हो होइन।
भनिदिनु।
परिरहेछ आमा, परिरहेछ आमा मलाई, परिरहेछ पिर आमा, परिरहेछ पिर, तिमी छोरो मात्र ठाडो भएको छ शिर। गर्लफ्रेन्डलाई ठाडो भएको छ भन्न मिल्दैन, नेगेटिभ सोचिहाल्छ।
वाह वाह वाह।
अलिकति त्यो, आज हाल्ने विचारमा थियो।
हजुर।
ड्युटी अलि लेट भयो क्या मेरो ट्राफिकको कारणले।
राम्रो छ एकदम।
त्यही भएर। भ्लग त झन् खतरा खतरा बनाएको छ फिलिपिन केटीहरूसँग केटा हो, सब्सक्राइब गरेर राख्नु होला। भोलि र पर्सिमा अपलोड हुन्छ। त्यही हो।
उहाँले चाहिँ यही टिकटकको बायोमा राख्नु भएको छ होइन?
युट्युब च्यानल चाहिँ यहीँ